चर्चाको विषय बनेको छ। भोजराजले गरेको कामहरू सबै ठिक छैन, गलत पनि हो कि भनेर कुराहरू चहलपहल भइरहेको छ। यति बेला हामीसँग हुनुहुन्छ योगी, तपाईँलाई नमस्कार।
नमस्ते,
के छ, सन्चै हुनुहुन्छ?
सन्चै आरामै।
केही समय अगाडि भोजराज थापाले एकजना रेखा पोखरेललाई ल्याउनु भयो सामाजिक सञ्जालमा। उहाँका गीतहरू सुनाउँदै गर्दा एउटा दुईटा गीत रेकर्ड भइसक्यो। यति बेला सामाजिक सञ्जालमा मार्केट पनि खायो, दसौँ लाखले हेरिसके, मन पराएका पनि छन्। तपाईँले यो भोजराजको कार्यलाई के भन्नुहुन्छ? भोजराजलाई कसरी चिन्नु भएको छ?
भोजराज थापा एउटा युट्युब पत्रकारिता क्षेत्रमा चाहिँ एउटा अग्रपङ्क्तिमा रहेको व्यक्ति भनेर चाहिँ मैले पनि हेरिरहेको देखिरहेको व्यक्ति हुनुहुन्छ। र जुन कुरा चाहिँ उहाँले गरेको कार्यको विषयमा चाहिँ के भन्न चाहन्छु भने एउटा सामाजिक हिसाबले उहाँले गर्नुभएको कार्य एउटा सराहनीय कार्य छ र समाजमा त्यस्ता व्यक्तिहरू सायद कमै हुन्छन् कि जो व्यक्तिले आफ्नो कर्म सँगसँगै लिएर समाजमा रहेका व्यक्तिहरूलाई पनि एउटा सहयोग पुग्ने ढङ्गले चाहिँ एउटा जीवनस्तर उठाउने तरिकाले चाहिँ उहाँले सपोर्ट गरिरहनु भएको छ। त्यो विषयलाई राम्रो कार्य नै मान्नुपर्छ,
राम्रै हो, राम्रो नै हो।
राम्रो कार्य हो।
तपाईँलाई चाहिँ के लाग्छ, भोजराजको कामहरू मनपर्छ? अरू अरू कामहरू अहिलेसम्म गरेका कामहरू कसरी हेर्नु भएको छ कि तपाईँलाई भोजराज हिँडेको धार, भोजराज हिँडेको बाटो यो देश र जनताको लागि ठिक छ, खाँचो छ, त्यस्तो व्यक्ति हुनुपर्छ?
त्यस्तो पनि होइन, सबै कार्य भोजराज थापाले गरेका कामहरू राम्रो नै छ भन्ने मलाई त्यति थाहा छैन, तर जति मैले देखेको छु र त्यो देखेको मध्ये कतिपय कामहरू राम्रो छ र त्यसमा विभिन्न देशबाट रहेका नेपाली जनताहरूको पनि ठुलो साथ सहयोग रहेको छ र यसमा भोजराज थापाको मात्रै then नभएर यो समग्र नेपालीको चाहिँ then हो जस्तो लाग्छ मलाई। यो युट्युबमा गएर भिडियो हेर्ने दर्शक जसले चाहिँ रकम पठाएर सामाजिक यो चाहिँ सहयोगको लागि चाहिँ रकम पठाएर सहयोग गर्ने व्यक्तिहरू, यी सबैको हात छ यसमा चाहिँ
ए सबैको एकजुटले गर्दा भोजराज बनेको हो त्यसो भए?
बनेको। यदि भोजराजले सामाजिक अभियन्ता भएर एउटा समाजलाई एउटा काम गर्छु, समाजलाई सहयोग गर्छु भन्दै गर्दाखेरि यदि उसको भिडियोको माध्यमबाट उसलाई जीवन जिउनको लागि चाहिँ एउटा त्यहाँबाट पैसा आएन भने त उसले यो काम गर्न सम्भवै छैन त।
ए
ऊ पनि सर्भाइभ भएर अरूलाई पनि उसले जीवन स्तरमा चाहिँ सहयोग गरिरहेको छ नि त। यो पक्षलाई हेर्ने हो। यो पक्षलाई हेर्दा भोजराजले गरेको कामहरू सबै कामको त मलाई थाहा भएन, तर यो अहिले गर्दै गरेका कामहरूमा चाहिँ कतिपय कामहरू राम्रो छ।
कतिपय भोजराजलाई त यति बेला धेरै लाखौँ जनताले देउतै हो, भगवानै हो भन्न आएको छन्। तपाईँले यो भगवानलाई कसरी बुझाउनुहुन्छ भगवानै हो भन्दै गर्दा?
यो यस्तो हो, एउटा कुनै व्यक्ति सहज रूपले भगवान बन्न त सम्भव छैन। यो समाजमा चाहिँ तपाईँले गरेको काम कुनै पनि व्यक्तिहरूलाई मन पर्दाखेरि उहाँहरूले दिने एउटा सम्मानको स्वरूप त्यो भगवान अथवा त्यो दर्जा दिएको त्यो भनेको हो होइन त्यो शब्दमा। अब त्यो भगवान्कै दर्जा नदिइहालौँ, एउटा सामाजिक अभियन्ता र समाजलाई पोजिटिभ तरिकाले एउटा कर्म गरेर समाजलाई प्रभाव पार्ने व्यक्तिको रूपमा चाहिँ हेर्न सकिन्छ। यसलाई
देउता भन्नु मिल्दैन भोजराजलाई?
मिल्दैन।
किन?
देउताको दर्जा
सबैले देउता भने त दर्जै दिए त।
तपाईँको घरभित्र
अब तालपरे घरभित्रै फोटो राखेर पूजा गर्नेवालामा छन् जनताहरू भोजराजको।
अब त त्यो हिसाबले हेर्ने हो भने त तपाईँको अनुहार हेर्ने हो भने तपाईँ पनि ब्राह्मण केही फ्यामिलीबाट तपाईँ बिलोङ गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
पान्ने हो, रूपक बाँसुरी पान्ने हो।
अनि त्यही आधारले हेर्ने हो भने तपाईँको घरभित्र बुवा आमाले जहाँ पूजापाठ गर्नुहुन्छ त्यहाँ कुनै व्यक्ति विशेषको फोटो राखेर पूजा गर्नुभएको दिनु भएको छ अहिलेसम्म?
महादेव पार्वती व्यक्ति होइन
तपाईँले यस्तो अब मुखले सहजै रूपले व्यक्ति भन्न त पाइयो, उहाँको कर्म के थियो भन्ने कुरा नि हेर्न पऱ्यो नि त।
कृष्ण।
हरेक व्यक्तिमा
अनि तपाईँको भनाइ त्यसो भए मरेपछि मात्र पूजा गर्न पर्ने हो, अब भोजराजलाई मरेपछि मात्र माला लगाइदिन पर्ने हो, टिका छरिदिन पर्ने हो, बाँच्दाखेरि उहाँले गरेको कामलाई हामीले पूजा गर्न मिल्दैन भने?
उहाँलाई पूजै गर्नुपर्छ भन्ने त्यो मलाई लाग्दैन पनि, त्यो त्यतिको गहिराइको तर्क पनि काम छैन। उहाँलाई सम्मान गर्नु, आदर गर्नु एउटा ठाउँमा छ, सही कर्मको एउटा सही कर्मलाई हेरेर गर्ने हो भने र उहाँलाई भगवान्कै दर्जा दिएर पूजापाठै गर्नुपर्छ भने यो चाहिँ वाहियात कुरा नै हुन जान्छ, फेरि
ए वाहियात नै हुन जान्छ।
जान्छ यो चाहिँ।
त्यसो भए पूजा आजा गर्नु, देउताको यो दर्जा दिए, उहाँको राम्रो कामलाई सम्मान गरे हो, माने हो मात्र भन्नुहुन्छ।
त्यो
अनि यति बेला त्यसो भए तपाईँले एउटा कुराहरू सुन्नु भएको छ कि भएको छैन? उहाँले रेखालाई लिएर आउँदाखेरि अगाडि बढाउँदै गर्दाखेरि रेखाको भिडियो सार्वजनिक गर्दै गर्दाखेरि आँसु पुछेको अँगालो हालेको कुरालाई लिएर यति बेला भोजराजलाई गाली गरिराखेको छन्, ती कुराहरूलाई चाहिँ कसरी बुझाउनुहुन्छ तपाईँले?
यस्तो हुन्छ, समाजमा मान्छेहरू सबै एउटै प्रकारका मनस्थिति भएका व्यक्ति अथवा एउटा समाज समूह हुन्छ भन्ने छैन। मान्छेहरूले कर्म गर्दै जाने क्रममा कतिपय कुराहरू राम्रो गर्दा गर्दै नि समाजमा 100मा दुई चारजनाहरू त्यस्ता व्यक्तिहरू हुन्छन् कि कुनै व्यक्तिले गरेका राम्रा कर्महरूलाई चाहिँ राम्रो तरिकाले व्याख्या गर्न अथवा राम्रो तरिकाले हेर्न देख्न नसक्ने खाले मान्छे हुन्छन्।
ए
त्यस्ता व्यक्तिहरूको विश्लेषणमा पर्ने कुराहरू यिनीहरू र उनले गरेका कर्म यति बेला गरेको यो कर्महरू राम्रै छ र यसलाई राम्रो नै भन्नुपर्छ। अब भोलि गएर मान्छे हो, ऊबाट भुलचुक गल्ती एउटा कमजोरी हुनसक्छ र उसले भोलि सधैँ राम्रै गर्छ भोजराज थापा भगवानै भन्न चाहिँ त्यो मिल्दैन, किनकि मान्छे हो, मान्छेले गरेको क्रम त्यो कर्म र क्रममा चाहिँ कहिलेकाहीँ कमी कमजोरी भइदिइहाल्छ। त्यो
अनि बढेको युवतीलाई बहिनी भन्दै पनि यसो त गर्न पाइँदैन, छुन पाइँदैन भन्छन्, के हो?
यस्तो हो नि त, त्यो त त्यो बहिनीकै अनुमतिमा छोया हो नि त उसले। जो व्यक्तिलाई उसले छोयो, जो व्यक्तिलाई उसले मायाले एउटा स्नेहले छोयो, उसले माया देखायो, उही व्यक्तिलाई चाहिँ आपत्ति छैन भने तपाईँ हामीलाई के को आपत्ति? तपाईँ हामी हाम्रो घरको चिन्ता गरौँ न, आफ्नो परिवारको चिन्ता गरौँ न, दुनियाँको चिन्ता किन गर्ने?
ए यो सिम्पल कुरोलाई ठुलो किन बनाउने भन्ने कुरो।
नगरौँ न ती चिजहरू। यो समाज र हाम्रो सोसाइटीको सोचै त्यति कमजोर सोच छ हामीसँग, हाम्रो बुझाइमै त्यो कमजोरी हो जस्तो लाग्छ मलाई चाहिँ है।
बुझाइ नै कमजोरी छ त्यसो भए, बुझाइ नै कमजोरी हो है।
बुझाइमै कमजोरी हो, बुझाइमै।
कसरी सफार्ने त त्यसो भए? ती कमजोरीलाई कसरी हटाउने त?
यो यस्तो हामीले गर्ने भन्दा पनि समाजमा यस्ता खाले विचार र यस्ता खाले विश्लेषण गर्ने व्यक्तिहरूले स्वयं आफूले नै सोच्नुपर्ने कुराहरू हो क्या। यो समाजलाई कुन बाटोमा लैजाने, कुन दृष्टिकोणमा हेरेर कुन दृष्टिमा देखाउने होइन, कुन नजरबाट चाहिँ मान्छेले हेर्ने भन्ने कुराहरू समाजलाई हेरेर सिक्नुपर्छ यस्ता व्यक्तिहरूले। र यो नकारात्मक ढङ्गले मात्रै विश्लेषण गर्न हुँदैन। यदि उसले कुनै हिसाबले क्राइमै गरेको छ, उसले अपराधै गरेको छ भने उसलाई अपराधी ठहर गरेर सजाय पनि हुन्छ कानुन बमोजिम, तर यो होइन। त्यो हिसाबले उसले गरेको सामाजिक कार्य हो, यसलाई अब नराम्रो अब गलत भनेर भन्न मिल्दैन कि स्वयं त्यो सहयोग पाउने व्यक्तिहरूले नै त्यो चिज भनिराखेको छैन भने बाहिरी मान्छेले यसरी भनेर आलोचना गर्नु चाहिँ कुनै एउटा व्यक्तिको लागि चाहिँ यो सायद राम्रो चाहिँ होइन।
होइन, त्यही त बिचरा यति बेला रेखालाई कति चोट पर्यो होला, रेखाको बाबुआमालाई कति चोट पर्ला यस्ता कुराहरू सुन्दाखेरि।
परेको हो नि।
एउटा अगाडि बढ्न लागेको फुल भनौँ अथवा कोपिलालाई मास्ने काम गर्न लाग्यो नि त यहाँ त।
यसमा दुई पक्षलाई हेर्दाखेरि कस्तो भइदिन्छ भने, ल तपाईँ हामीले एकछिन एउटा कुरो के विचार गरौँ भन्दाखेरि भोजराज थापालाई चाहिँ हामीले केही विषयलाई उठाएर उसलाई बदनाम गर्न चाह्यौँ भने पनि उसँगै रहेको त्यो बहिनीलाई हेरौँ त एकछिन, उसलाई आरोप लगाउँदै गर्दाखेरि ती बहिनीलाई नि त त्यो आरोप त पर्न जान्छ नि त। अनि त्यो कारणले गर्दाखेरि त उसको जीवनमा त भोलि केही अप्ठ्याराहरू आउन सक्छ उसलाई, होइन? मान्छेले हेर्ने दृष्टिकोणमा हुन्छ, हरेक हुन्छ नि।
टेन्सन हुन्छ, तनाव हुन्छ नि मान्छेलाई, के गरौँ कसो गरौँ भन्ने हुन्छ।
एउटा चेली हो जसको चाहिँ विवाह भएको छ, एउटा सानो भर्खरको एउटा यङ एउटा उमेरमा चाहिँ रनिङ भइरहेको एउटा महिला हुनु नि त होइन। अनि त्यस्तो नारीहरूलाई असर गर्ने हिसाबले चाहिँ त्यस्तो कार्यहरू नगरिदिँदा नै राम्रो हो सायद समाजमा।
नबोलिदिँदा ठिक हुन्छ भन्ने कुरो भन्न चाहे। त्यही त अब यति बेला भोजराजै रोइसके हेर्नुहोस्, भिलाउना पोखिराखेको छन्। म एउटा राम्रो काम गर्छु भनेर अगाडि बढिरहेको मान्छेलाई यस्ता ठक्कर दिन खोज्छन्, यस्तो कराउँछन्, यस्तो लेख्छन् भनेर चार चारजनाको त नामै किटानी गरेका छन्, मार्नै खोजेर भोजराजलाई यस्तो कुरा नै आएको छ। के भन्नुहुन्छ तपाईँ?
अब यस्तो त्यो
तपाईँ पनि यही देशको एउटा नागरिक हुनुहुन्छ, नागरिकको हिसाबले के दिनुहुन्छ?
समाजमा रहेका सबै व्यक्तिहरू सही हुँदैनन् र केही व्यक्तिहरूको त्यस्ता विश्लेषणले चाहिँ उनीहरूलाई पर्न गएको चाहिँ मानसिक एउटा यातना अथवा समस्याहरू छन् कि ती चिजहरूलाई अब कानुनी हिसाबले व्यावहारिक हिसाबले उनीहरूले चाहिँ त्यसलाई अब निराकरण गर्छन् भन्ने छ। र अब समाजमा बोलिराख्दाखेरि हामीलाई पनि त्यति उनीहरूको विषयमा चाहिँ बोल्न जरुरी त थिएन, तर पनि समाजमा ती खाले व्यक्तिहरूलाई थोरै केही शिक्षाहरू चाहिँ बुझ्ने व्यक्तिहरूबाट चाहिँ दिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
कस्तो शिक्षा दिनुहुन्छ भोजराजको विरोध गर्ने विरोधीहरूलाई कस्तो शिक्षा दिनुहुन्छ तपाईँले?
भोजराजको भन्दा नि समग्र रूपमा हेर्ने हो भने समाजमा रहेका त्यस्ता व्यक्तिहरूलाई चाहिँ कुनै पनि एउटा राम्रो काम गर्ने व्यक्तिलाई कुनै पनि बेला त्यसरी विश्लेषण नगरिदिनु होला होइन, किनकि अब मानसिक रूपले उनीहरूलाई असर पर्न जान्छ। र
होइन, ताल परे मार्नै खोज्छन् भन्ने कुरो नि आयो के?
त्यो त यस्तो अब मार्नै पर्ने अथवा मार्न नै खोज्ने भन्ने चाहिँ त्यहाँ त्यति खासै देखिँदैन।
होइन, त्यति ठुलो यो त्यहाँ षड्यन्त्र केही पनि देखिँदैन
ए ए भोजराजले किन आत्तिँदै आत्तिँदै हारगुहार गर्नुभएको छ त जनतामाझ?
है। यस्तो हो, मार्ने भन्ने दुईटा कुरा हुन्छ मार्न पनि है। फेरि एउटा मेन्टल हिसाबले हुन्छ, एउटा शारीरिक हिसाबले हुन्छ।
ए ए अँ ए ए अँ
अब तपाईँलाई शारीरिक हिसाबले मार्न गयो अथवा कुनै वस्तु लिएर तपाईँलाई मार्न गयो भने त्यो शारीरिक हिसाबले तपाईँलाई मार्न खोजे जस्तो भयो।
अँ
अब मेन्टल्ली भने तपाईँलाई मेन्टल टर्चर दिँदा दिँदा तपाईँले मार्न परेन क्या, टर्चर दिइराख्नु भएको छ, तर व्यक्ति त्यो टर्चर सहन नसकेर ऊ आफै मरिदिन्छ, तर माध्यम तपाईँ बन्यो नि त।
ए अँ ए ए अहिले बिर्खेलाई दिए जस्तो, बिर्खेलाई।
हो त्यस्तै एउटा बिर्खले त एउटा गलत काम गर्यो, त्यो गलत काम गर्ने उसलाई त सायद टर्चरै भएको छैन होला क्या। तर भोजराज थापाले त केही न केही हिसाबले सामाजिक रूपले उसले केही न केही राम्रो गरिराख्दाखेरि उसलाई अब त्यसरी मेन्टली टर्चर नदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो।
रेखाको गीत सुन्नुभयो तपाईँले? भोजराजले ल्याएको ती युवतीको, ती नानीको, ती बहिनीको भाग्यमा सिरी छ भन्ने गीत
यसो कता कता एक दुई झलक चाहिँ सुनेको छु, तर राम्रोसँग सुनेको छैन भन्दा हुन्छ मैले चाहिँ।
किन नसुन्नु भएको त? लौ न भोजराजलाई तपाईँ
त्यति टाइम छैन भन्दा नि त्यति बेला चाहिँ अलिक आफ्नै काममा व्यस्त छु, त्यस कारणले गर्दाखेरि म आफ्नै एउटा सानो व्यावसायिक एउटा कर्ममा व्यस्त भएको कारणले एउटा केही योजनामा काम गर्दैछु, त्यो हिसाबले अलिकति सुन्न हेर्न त्यति मिलिरहेको छैन।
केमा व्यस्त हुनुहुन्छ तपाईँ? तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अब हेर्दै जाने क्रममा, सुन्दै जाने क्रममा त्यो पनि आउला सायद।
नेपाललाई कसरी बुझ्नु भएको छ?
नेपाल एउटा बुद्ध भूमि, भगवानको तपोभूमि होइन। हाम्रो देश त अब हामीले जहाँ गएर भन्दा नि अब माउन्ट एभरेस्टको भूमि होइन, सगरमाथाको भूमि, अब एउटा शान्तिको देश हो। हामी नेपालीहरू एउटा सजिलैसँग सहजै ढङ्गले एउटा इमोसनल तरिकाले क्या हामी एउटा प्रस्तुत हुन सक्ने, हामीमा अलि सहजता, मन खोलेर आफूभित्र भएको सहजता व्यक्त गर्न सक्ने खाले एउटा देशभित्रका नागरिक हो हामी। अब देश पनि हाम्रो सुन्दर छ, हामी नेपाली पनि धेरै सुन्दर छौँ धेरै हिसाबले। अब त्यसमा एउटा देशभित्र
नेपालको यो भनौँ न सिस्टम, नेपालको भनौँ न राज्य सञ्चालन गर्ने प्रणाली तपाईँलाई ठिक छ जस्तो लाग्छ? जनता ठिक छ जस्तो लाग्छ? आज भोजराजलाई यसरी कराउँदै गर्दाखेरि मेन्टली तपाईँले टर्चर हुन्छ भन्दै गर्दाखेरि भोलि ताल परे राम्रो गर्छु भन्ने मान्छे विदेश हिँड्यो भने, एकजना पत्रकार प्रेम मान्या हेर्नुहोस् त कति राम्रो थिए विदेश, अहिले अमेरिकामा पलायन भए, अमेरिकामा छन् नि। त्यसरी भोजराजलाई लखट्न खोजे हो यो देशबाट?
यो यस्तो हुन्छ, राजनैतिक हिसाबले नेपाललाई हेर्ने हो भने नेपाल यति बेला राम्रो अवस्थामा छ हामीले भन्न मिल्दै मिल्दैन, छैन, एकदमै छैन।
ए राम्रोसँग छैन, छैन।
हाम्रो एउटा राजनीतिक अवस्था एकदम उथल पुथल छ। यो नेताहरूलाई कुन तरिकाले, कुन योजनाले देश र जनतालाई कुन तरिकाले अगाडि बढाउने भन्ने नै त्यो नेतामा त्यो टाइपको मेन्टालिटी र त्यो सोचै छैन जस्तो लाग्छ क्या। हामी एउटा सामान्य नागरिकले हेर्दाखेरि पनि अब केही व्यक्तिहरू अहिले पछिल्लो समय केही व्यक्तिहरू जन्मेका छन् है, अब त्यस्ता व्यक्तिहरूले चाहिँ केही न केही रूपमा योगदान गरेर समाजलाई, देशलाई एउटा ढङ्गले लैजान खोजिरहेको छन्।
ए
तर यो एउटा सङ्गठित हिसाब हुन्छ नि, पार्टीगत हिसाब, त्यो
कस्तो चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? यो देशमा के चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? नेपाली हुनुमा गर्व केमा छ, के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
होइन।
एउटा नेपाली गर्व छ, तर नेपाली भएको कारण तपाईँलाई के भइदिएको भए जस्तो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
नेपाली हुनुमा त गर्व छ, भौगोलिक हिसाबले, वातावरण हिसाबले मलाई नेपाल नेपाल नै भइदिए हुन्थ्यो।
होइन होइन, तपाईँलाई जनतालाई के सुविधा, नागरिकहरूलाई के सुविधा भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
नेपाल सुविधा यस्तो हो, सहज रूपले जीवनशैली हामीले चलाउन सक्न पर्यो, शिक्षा, स्वास्थ्य, बाटो होइन, अब यस्ता संरचना पूर्वाधारहरू चाहिँ सहज ढङ्गले मान्छे त्यहाँ रिच पुग्न सक्नु पर्यो। अनि जीवनशैली केही सहज हुन पर्यो। अब व्यवसाय गर्ने मान्छेलाई सहज हुन पर्यो, जागिर गर्ने मान्छेलाई नि जागिरको अवसर मिल्न पर्यो, चाहिने मान्छेलाई त्यही त हो होइन र, परिवारसँग बस्न पाउनु पर्यो।
त्यति हो।
हामी नेपालीलाई त्यही होइन र, हामी त युरोपियन समाजबाट, अमेरिकन समाजबाट हामी त आएको मान्छे होइन।
10-20 हजार जना विदेश गइरहेछन् नि, के भन्नुहुन्छ त्यसो भए?
त्यो त राजनीतिक अवस्थाले गर्दाखेरि देशमा तपाईँहरूले देखिरहेको नै भएको कुरा हो नि त। अब देशमा राजनीतिक अस्थिरता छ। तपाईँको चाहिँ कहिले पनि राजनीतिक रूपले हेर्ने हो भने नेपालमा अब 62-63 को जनआन्दोलन पछि पनि यसो फर्केर हेर्ने हो भने खासै नेताहरूमा त्यो टाइपको मेन्टालिटी डेभलप भएकै छैन कि देशलाई विकास गर्छु भन्दा पनि कार्यकर्ता सङ्गठन कसरी विकास गर्ने, कसरी बनाउने भन्ने टाइपको छ।
अब चामल खान नपुग्ने अवस्थामा पुगिसक्यो नेपाली जनता, के भन्नुहुन्छ?
त्यसको लागि त कृषि कर्म गर्नु पर्यो। जसरी मेरो हजुरबाले कृषि कर्म गरेर परिवार पाल्नु भएको थियो
कृषि कर्म गर्ने ठाउँै छैन, कृषि कर्म गर्ने ठाउँै सिद्धिसक्यो।
होइन, त्यो त हामीले सहरलाई हेरेर, सहरीकरण हेरेर हामीले त्यो भनिरहेको छौँ
अनि प्रत्येक जिल्लामा सहर बनिसकेन र सदरमुकाम छैन र।
होइन। गर्ने ठाउँ पनि, गर्ने ठाउँ मेरो धादिङ,
तपाईँको ठाउँ कुन? तपाईँको कुन? धादिङ।
धादिङका सदरमुकाम छैन?
छ। अब यस्तो सदरमुकाम,
अनि प्रत्येक ठाउँमा अब सिद्धिँदै सिद्धिँदै गइसक्यो।
यस्तो सदरमुकाम भएको ठाउँमा
अहिले चामल तपाईँको थाहा छ, हाम्रो देश नेपालीहरूले कहाँबाट ल्याउँछन्? इन्डियादेखिबाट हो।
ल्याउँछ, त्यो त भएको कुरै हो।
अनि अनि अनि
यस्तो हो, त्यसको लागि जमिनै छैन भन्न मिल्दैन। जनसङ्ख्याको हिसाबले हेर्ने हो भने नेपालमा यो जमिन प्रशस्त मात्रामा छ।
छ।
त्यो जमिनलाई चाहिने सिँचाइ, मलजल यी चिजहरूको चाहिँ सहज रूपमा चाहिँ
ल, अनि आज छ भन्दा गर्दा भोलि 8-10 वर्ष सिद्धिएपछि चाहिँ जमिनै सिद्धिएपछि
नेपालको तुलनामा यसो अरूको तुलना, अरू देशको तुलनामा हेर्ने हो भने जनसङ्ख्याको हिसाबलाई पनि क्यालकुलेसन गर्ने र यहाँको भूगोललाई क्यालकुलेसन गरेर हेर्ने हो भने त्यो सकिहाल्छ भन्ने छैन, केही
किन तपाईँको 80 लाख जनता सबै यहाँ नेपालमा ल्यायो भने सकिँदैन? किन सकिँदैन?
सकिँदैन, अझ पनि सकिँदैन।
कसरी सकिँदैन ल भन्नु न।
किनकि सीमित सहरहरू सहरीकरण भएर अलिकति अव्यवस्थित भएर चाहिँ एउटा बिग्रेको हो, अव्यवस्थित हो।
यो अवस्थित होइन, यो तपाईँले अवस्थित होइन, यो काठमाडौँ मात्र होइन, जुनसुकै नेपालको अवस्थित सहर होइन।
काठमाडौँ सहर लगायत अन्य सहरहरू छ एकदम होइन, सहर मात्रै होइन गाउँ पनि अव्यवस्थित छ यति बेला। किन हावापानी त हाम्रो देशमा त फरक फरक हावापानी छ नि त।
त्यसलाई व्यवस्थित कसरी बनाउन सकिन्छ त?
तराईमा गयो भने गर्मी, हिमालतिर बढ्दै जाँदा तपाईँ चिसो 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 पर्दै हिमालमा हिउँ पर्नेसम्म छ। यो हावापानीमा हामीले एकै प्रकारका घरहरू संरचनाहरू बनाइरहेको छौँ क्या। हिमालमा सिमेन्टीको घर, ढलान घर, कङ्क्रिट घरहरू बनाउने नै होइन नि त। तर के तराईमा बनाउने चिजहरू हिमालतिर भइरहेछ, हिमालतिर बनाउने तराईतिर, जस्तो यो उल्टो भइरहेछ क्या। यी कुराहरूले गर्दाखेरि
अनि तपाईँको यति बेला साधना कहाँ पुगिरहेछ? साधना कति कति गरिराख्नु भएको छ?
मेरो साधना चाहिँ यति बेला अब मैले तपाईँलाई केही दिन सायद केही हप्ता पहिला पनि हाम्रो अन्तर्वार्तामा एउटा केही कुराहरू तपाईँलाई भनेकै थिएँ। अब साधना भनेको त्यस्तो चिज हो कि जुन चिज तपाईँ सातै दिन, हप्ता दिन, महिना दिन, वर्षौँ बसेर गर्ने चिज पनि होइन। यो सकिँदैन भने किन मानव एउटा शरीरको प्रणाली हेर्ने हो भने यसलाई हरेक कुराको आराम, थकान, एउटा मेन्टालिटी प्रिपेयर, यो सब कुराहरू आवश्यकता पर्दछ। र अहिले मेरो साधना सकेर म काठमाडौँमा झरेको, यो भनौँ न यो सहरमा झरेको 2 दिन भयो। र अबको केही दिनमा फेरि म आफ्नै एउटा साधनाको क्षेत्रमा फर्कँदैछु।
यो साधनाले नै गर्दा तपाईँले यति कुरा बुझ्नु भएको छ। तपाईँले पहिला त बुझ्नुहुन्थेन होला है, के गर्नुहुन्थ्यो तपाईँले पहिला? पहिला साधना गर्नु अगाडि के गर्नुहुन्थ्यो नेपालमा?
मैले कम नै बुझ्थेँ है, भनौँ न। अब तार्किक कुराहरू, ज्ञानका कुराहरू, विज्ञानका कुराहरू होइन, दर्शनका कुराहरू मान्छेहरूलाई अलिक कम नै नलेज हुन्छ। यदि ती उसले
यो साधना गर्दा नयाँ नयाँ कुराहरू फुट्दो रहेछ, थाहा हुँदो रहेछ।
एकदमै तपाईँलाई एउटा कुरो थाहा छ त, हाम्रा ऋषिमुनिहरूले यही पृथ्वीको एउटा कुनामा एउटा काहीँ बसेर ब्रह्माण्डको कुराहरू चाहिँ किताबमा लेखेका साँच्ची त हामीले अहिले पढ्छौँ नि त। त्यो कुराहरू कुनै यन्त्र, कुनै टेक्नोलोजीको बिना नै ती चिजहरू चाहिँ हामीले चाहिँ समाजमा चाहिँ भनेर अथवा लेखेर कुनै माध्यमबाट चाहिँ जानुभयो नि त उहाँहरूले। ती चिजहरू चाहिँ अहिले पनि एक कुनै एउटा कुनामा बसेर तपाईँले ध्यान, तपस्या या साधना गर्नुभयो भने तपाईँले तपाईँभन्दा माइल पर धेरै टाढाका कुराहरू पनि तपाईँले सहज रूपले त्यो साधनामा तपाईँ तल्लीन हुनुभयो भने त्यो कुराहरू सहज रूपले तपाईँले थाहा पाउन सक्नुहुन्छ एकदमै, त्यसमा दुई मात्रै छैन।
हो है। हामी अन्त्यमा छौँ, तपाईँसँग आगामी दिनमा फेरि कुराकानी गर्ने नै छौँ। अहिलेको लागि चाहिँ लास्टमा भोजराजलाई के सन्देश दिनुहुन्छ, ती बहिनीलाई के सन्देश दिनुहुन्छ? कतिले के भनिराखेको छन् भने यसरी ठाउँ ठाउँमा गएर नयाँ प्रतिभालाई ल्याएर गायिका बनाइहाल्ने काम भोजराजको होइन, पैसा उठाएर दिने काम पनि राम्रो होइन भन्ने कुराहरू पनि गरिराखेको छन्।
अब भोजराजको यदि होइन भने कसले गर्ने त? तपाईँले गर्ने, मैले गर्ने, कसले गर्ने? कोही न कोही त हुनु पऱ्यो नि। हो, माध्यममा भोजराज हुनुहुन्छ, त्यसमा कुनै दुई मत छैन क्या। त्यो बोल्ने मान्छेले गएर गरिदिँदा भइहाल्छ त, भोजराजै चाहिन्छ भन्ने छैन।
ए
हुन्छ, अर्को व्यक्तिले गर्दा नि हुन्छ, तर माध्यम उही व्यक्ति बनिराख्दाखेरि सकिन्छ भने साथ सपोर्ट गरौँ राम्रो गरेको खण्डमा, होइन भने भोलि नराम्रो गर्यो अथवा नराम्रो भयो उहाँबाट भने त्यसको लागि नि त खण्डन गर्न, तर्क वितर्क गर्न, कारबाही गर्न त छ त, समाज छ, कानुन छ, देश सबै छ त।
हुन्छ, तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि तपाईँसँग हामी जोडिनेछौँ।
नमस्कार,
नमस्कार।
नमस्कार।